एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले विशेष गरी तीजको दरको सेट थाली रेसिपी तयार गरेकी छु। हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने मैले कसरी बनाएकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। आफ्नै घरमै भएको सामानहरूदेखि सजिलो तरिकाले यो तीजको दर घरमै बनाएर पनि खान सकिन्छ। अनि अहिले आइरहेको तीजको सबैजना दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न पनि चाहन्छु। ह्याप्पी तीज सबैजनालाई। अब म यो रेसिपी बनाउनतिर लागे, हजुरहरूले हेर्दै गर्नुहोला। यहाँ मैले सागलाई काटिसकेकी छु। अब पहिला मैले यो सागलाई पकाउँछु। यहाँ कराई पनि तातिसकेको छ। यसमा अब तोरीको तेललाई राखिदिन्छु 2 चम्चा जति। यहाँ तेल पनि तातिसकेको छ। यहाँ मैले दुईटा सुकेको खुर्सानी र 5 फोरनलाई फुराउँदैछु। अब यतिको 5 फोरन र खुर्सानी फुरिसकेपछि मैले यो लसुन मसिनो गरी काटेकोलाई फुराइदिन्छु। अब लसुन यतिको फुरिसकेपछि यसमा मैले यो सागलाई राखिदिन्छु। अब यो सागलाई म राम्रोसँग चलाउँछु। अब यो सागमा मैले आफ्नो आवश्यकता अनुसार आफूले कतिमा नुन खाइन्छ त्यो अनुसार नुन राख्दैछु। अब यसलाई पनि चलाइदिन्छु नुन राखिसकेपछि। अब यो सागलाई मैले 2-3 मिनट कभर गरेर पकाउँछु। अब यसको कभर पनि खोलेँ। अब यो साग खानालाई रेडी भइसक्यो। यहाँ मैले ग्यासमा कराई पनि बसालिसकेकी छु। अब म यसमा तेललाई राखिदिन्छु। तोरीको तेल 2 चम्चा जति राखेँ। अब म यसमा यो ल्वाङ सुकमेललाई फुराइदिन्छु। एउटा यो तेजपत्तालाई नै फुराइदिएँ। अब म यसमा यो मसिनो गरी काटेको प्याजलाई राखेँ। अब यो प्याजलाई हल्का ब्राउन कलर हुँदासम्म म भुट्छु। अब प्याज यत्तिको भइसकेपछि यसमा मैले यो मासुलाई राखिदिन्छु। यो मासुलाई म चलाइदिन्छु एकैछिन। 4-5 मिनट यसलाई म राम्रोसँग भुट्छु। अब म यसमा 1 चम्चा बेसार, 1 चम्चा नुन राखिदिन्छु। आफ्नो स्वादको अनुसार राख्न सकिन्छ नुन। अब यसलाई पनि म राम्रोसँग चलाइदिन्छु। अब यहाँ मासु पनि मैले राम्रोसँग भुटिसकेको छु। अब म यसलाई कभर गरेर पकाउँछु। यसलाई 10 मिनट कभर गरेर म पाक्न दिन्छु। अब म यसको कभर निकालेँ। एकदम राम्रोसँग यो मासु भुटिसकेको छ। अब म यसमा अदुवा लसुनको पेस्ट 1 चम्चालाई राखिदिएँ। अब यसमा मैले 1 चम्चा जिरा धनियाँको पाउडरलाई राखिदिएँ। अब यसमा मैले काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राखिदिएँ। अब यो मसला सबैलाई म एकछिन चलाएर भुटिदिन्छु। अब यो मासु मैले यो टमाटर र हरियो खुर्सानीलाई नि राखिदिन्छु। अब यो टमाटर राम्रोसँग पाकोस् भनेर मैले 5 मिनट कभर गरेर पकाउँछु। अब यसको कभर पनि निकालेँ। एकदम राम्रोसँग टमाटरहरू पाकिसकेको छ। अब म यसमा 1 चम्चा यो चिकन मसलालाई राखिदिन्छु। हजुरहरूसँग छ भने राख्नु होला, नत्र नराख्दा पनि हुन्छ, मिट मसला राख्दा पनि हुन्छ। यसलाई म अब एकपटक चलाइदिन्छु। अब यो मासु पनि लगभग पाकिसकेको छ। अब यसको माथिदेखि म यो हरियो धनियाँ पत्तालाई राखिदिन्छु। अब यो खानालाई रेडी भइसक्यो। यहाँ मैले ग्यासमा कुकरलाई पनि बसालेकी छु मस्याङको दाल बनाउनको लागि। यसो मैले तोरीको तेललाई राखेँ, 2 चम्चा जति तोरीको तेल राखेँ। यसमा दुईटा सुकेको खुर्सानीलाई फुराइदिएँ अनि मैले यसमा सँगसँगै यो मसिनो गरी काटेको प्याजलाई पनि राखिदिएँ। अब यो प्याजलाई म हल्का भुट्छु।
1 चम्चा बेसारलाई पनि राखिदिएँ। यसमा मैले 1 चम्चा अदुवा लसुनको पेस्टलाई पनि राखिदिएँ। अब म यसलाई हल्का भुट्छु। अब यसमा मैले 1 चम्चा जिरा धनियाँको पाउडरलाई पनि राखिदिएँ। अब यसमा मैले टमाटरलाई पनि राखिदिएँ। अब म यसलाई एकैछिन चलाउँछु। अब म यसमा यो मस्याङको दाललाई राखिदिन्छु। अब म यसमा 1 चम्चा नुनलाई राखिदिन्छु। अब 1 चम्चामा त 1.5 चम्चा जति भएको छ यो नुन। हजुरले कतिको खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। अब म यसलाई चलाइदिन्छु। अब यो दालमा मैले पानीलाई राखिदिन्छु। 1 कप पानी राखेँ सिटी लगाउनको लागि। अब मैले पानी पनि राखिसकेँ दालमा। अब म यसलाई सिटी लगाइदिन्छु। अब म यसलाई ढक्कन पनि लगाइसकेकी छु। 4 सिटी आउन दिन्छु। यहाँ अब कुकरमा पनि 4 सिटी लगाइसकेको छ। अब म यसलाई सेलाउनको लागि राख्छु। अब यो कुकरको पनि ढक्कन खोलिसकेकी छु। दाल एकदम राम्रोसँग पाकिसकेको छ। यसमा अब म पानी राख्छु। यो चाहिँ मस्याङको दाल। अब म यसमा पानीलाई राखिदिन्छु। अब हजुरले कतिको बनाउने हो दाल त्यो अनुसार पानी राख्न सकिन्छ। मैले चाहिँ 1 कप राखेँ। यहाँ दाल पनि राम्रोसँग उम्लिसकेको छ। अब म यो दालमा पनि हरियो धनियाँ पत्तालाई राखिदिएँ। अब दाल पनि पाकिसक्यो, खानालाई रेडी भइसक्यो। यहाँ मैले पुलाउ बनाउनको लागि चामललाई भिजाइसकेकी छु। 2 कप चामल, हजुरलाई जति आवश्यक पर्छ त्यति भिजाउन सक्नुहुनेछ चामल। यहाँ मैले पुलाउमा राख्नको लागि यो सुकेको नरिवल, काजु अनि यो आलमोन्ड अनि सुकमेल, तेजपत्ता, स्टार अनि ल्वाङ ल्याइलिएकी छु। बनाउनको लागि यहाँ मैले ग्यासमा कुकरलाई बसालिसकेकी छु। यहाँ कुकर पनि तातिसकेको छ। यसमा मैले घिउ राखेँ 1 चम्चा। मैले यहाँ 2 चम्चा घिउ राखेँ। अब हजुरले कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब म यसमा ल्वाङ, सुकमेल, यो स्टारलाई राखिदिएँ अनि एउटा तेजपत्तालाई पनि राखिदिएँ। अब यसमा मैले सबै ड्राई फ्रुट्सहरूलाई राखिदिन्छु। हजुरलाई जुन जुन ड्राई फ्रुट मनपर्छ त्यो राख्न सक्नुहुन्छ। अब म यसलाई हल्का ब्राउन कलर हुँदासम्म भुट्छु यो ड्राई फ्रुटलाई। अब यहाँ ड्राई फ्रुट पनि ब्राउन कलर भइसकेको छ। अब म यो चामललाई राखिदिन्छु, भिजाएको चामललाई। अब यो चामललाई पनि मैले एकैछिन 2-3 मिनट भुट्छु। अब यो चामल पनि मैले राम्रोसँग भुटिसकेँ। यो पुलाउमा अब म यो तातो पानीलाई राखिदिन्छु। पुलाउमा तातो पानी राख्दा एकदमै राम्रो पुलाउ बन्छ। मैले धेरै राखिनँ, 1 कप 1.5 कप जति राखेँ। कुकरमा धेरै पानी राख्नु पर्दैन। अनि कराई अनि त्यसपछि डेक्चीमा पकाउँदा चाहिँ जति चामल ल्याउनु भएको छ त्यति नै पानी राख्नुपर्छ। अब मैले पानी पनि राखिसकेँ। यसमा अब म सिटी लगाउँछु, ढक्कन लगाइदिन्छु कुकरको। मैले यहाँ कुकरको ढक्कन पनि लगाइसकेँ। अब म यसमा 1 सिटी आउन दिन्छु। यहाँ पुलाउमा पनि 1 सिटी लागिसकेको छ। यहाँ मैले कुकरको ढक्कनलाई पनि खोलिसकेकी छु। पुलाउ एकदम राम्रो पाकिसकेको छ है त। म एकचोटि अब यसलाई चलाउँछु। ग्यासमा एउटा प्यान बसालिसकेकी छु। यसमा मैले मटर पनिर बनाउँछु। यसमा म अब 2 चम्चा जति तोरीको तेललाई राखेँ। तेल पनि तातिसकेको छ। यसमा मैले तेजपत्ता, ल्वाङ, सुकमेललाई पनि राखिदिएँ। अब म यसमा प्याजलाई मसिनो गरी काटेको प्याजलाई राखिदिन्छु। अब यसलाई हल्का भुट्छु म प्याजलाई।
म यसमा एक चम्चा बेसारलाई राखिदिन्छु, एक चम्चा अदुवा लसुनको पेस्ट, यसलाई म अब चलाइदिन्छु। अब म यसमा यो टमाटर पिसेको प्युरीलाई राखिदिन्छु, टमाटरको पेस्ट। यसलाई पनि म 2-3 मिनट भुट्छु। अब यो टमाटर पनि राम्रोसँग पाकिसकेको छ। यसमा म एक चम्चा जिरा धनियाँको पाउडरलाई राखिदिएँ, एक चम्चा यो गरम मसलालाई पनि राखिदिएँ। अब म यसलाई चलाउँछु। अब म यसमा एक चम्चा नुनलाई राखिदिन्छु। नुन चाहिँ अब आफूले कतिको खाइन्छ त्यो अनुसार राख्न सकिन्छ। अब यसलाई पनि म चलाइदिन्छु। अब म यसमा यो मसलामा यो फ्रोजन मटर अनि दुईटा हरियो खुर्सानीलाई पनि राखिदिन्छु। अब यसलाई पनि म चलाइदिन्छु। अब म यसमा यो चिल्ली फ्लेक्सलाई पनि राखिदिन्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। अब यो मसला पनि राम्रोसँग पाकिसकेको छ। अब म यसमा थोरै पानी राख्छु ग्रेभीको लागि। अब यो मसला सँगसँगै मैले यो फ्राई गरेको पनिरलाई राखिदिन्छु। यो फ्राई गरेको मैले चाहिँ देखाइनँ, हल्का फ्राई गरेको छु मैले, धेरै ब्राउन कलर फ्राई गरेको छैन पनिरलाई। अब यसलाई पनि मसलामा मिक्स गरिदिन्छु। अब म यसलाई एकैछिन 2-3 मिनट कभर गरेर पाक्न दिन्छु। अब म यसको कभरलाई निकाल्छु। एकदम राम्रोसँग पाकिसकेको छ। अब यसको माथिदेखि पनि म हरियो धनियाँ पत्तालाई राखिदिन्छु। यो पनि खानालाई रेडी भइसक्यो मटर पनिर। यहाँ ग्यासमा फेरि मैले प्यान बसालिसकेकी छु। प्यान पनि तातिसकेको छ। यसमा म तोरीको तेल 2 चम्चा राखेँ। तेल पनि तातिसकेको छ। यसमा मैले यो 5 फुरनलाई फुराइदिन्छु। 5 फुरन सँगसँगै मैले प्याजलाई पनि फुराइदिन्छु। अब म यो प्याजलाई हल्का ब्राउन कलर हुन दिन्छु, भुट्छु। अब म यसमा आधा चम्चा बेसारलाई राखिदिन्छु। बेसारलाई पनि चलाएँ मैले यसरी। अब म यसमा यो भिन्डीलाई राखिदिन्छु। अब यो भिन्डीलाई पनि मैले 2-3 मिनट फ्राई गर्छु। अब यो भिन्डीमा मैले एक चम्चा नुनलाई राखिदिन्छु। नुन चाहिँ अब आफ्नो आवश्यकता अनुसार कति खाइन्छ त्यो अनुसार राख्न सकिन्छ। यसलाई पनि म अब चलाइदिन्छु। अब यो भिन्डीलाई मैले 2-3 मिनट कभर गरेर पाक्न दिन्छु। 2-3 मिनट पनि भइसक्यो, यसको कभर निकालेँ मैले। अब यसमा मैले एक चम्चा जिरा धनियाँको पाउडरलाई राखिदिएँ, आधा चम्चा यो चिल्ली फ्लेक्सलाई पनि राखिदिएँ, आधा चम्चा यो अदुवा लसुनको पेस्ट। अब म यो सबैलाई मिक्स गरिदिन्छु। अब म यसमा दुईटा हरियो खुर्सानी राखिदिन्छु अनि यसमा मैले यो टमाटरको पेस्टलाई पनि राखिदिन्छु। अब यसलाई सबै मिक्स गरिदिन्छु टमाटरलाई पनि। अब यसलाई पनि 2-3 मिनट कभर गरेर मैले पकाउँछु। अब म यसको कभर निकालेँ। भिन्डी पनि एकदम राम्रोसँग पाकिसकेको छ। यसको माथिदेखि हरियो धनियाँ पत्तालाई पनि राखिदिएँ।
अब म यसलाई एकैचोटि चलाइदिएँ। अब यो खानालाई पनि, भिन्डी पनि खानालाई पनि रेडी भइसकेको छ। यहाँ मैले दही लिएकी छु दहीको सलाद बनाउनुको लागि। अब म यसमा एक चम्चा चिनीलाई राखिदिन्छु। अब यो चिनी दहीमा मिक्स गरिदिन्छु। हजुरले चिनी खानुहुन्न भने नराख्दा पनि हुन्छ। अब म यसमा यो मसिनो गरी काटेको यो स्याउलाई राखिदिन्छु, एप्पललाई। अब यसलाई पनि मिक्स गरिदिन्छु। अब यसलाई म मिक्स गरिसकेँ। यसलाई म फ्रिजमा राखेर चिसो बनाउँछु। चिसो बनाएर खाँदा यो दहीको सलाद एकदमै मिठो पनि हुन्छ। यहाँ मैले एउटा बाउल लिएकी छु। अब म यसमा यो काँक्रा लाम्चो गरी काँक्रा काटेकी छु अचार बनाउनुको लागि, यसलाई म राखिदिन्छु। अब म यसमा यो एउटा ठुलो प्याज काटेकी छु, यसलाई पनि राखिदिन्छु। अब म यसमा यो बोइल गरेको आलुलाई पनि राखिदिन्छु। अब म यहाँ यो हरियो खुर्सानीलाई पनि राखिदिन्छु 6-7 वटा। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। अब यहाँ मैले यो अचारमा राख्नको लागि आलसको छोप लिएकी छु पिसेर। हजुरहरूले तिल भाँगो जे छ त्यो राख्न सक्नुहुनेछ। मैले 5 चम्मच जति राखेकी छु आलसको छोपलाई। अब यसको माथिदेखि म यो हरियो धनियाँ पत्तालाई नै राखिदिन्छु। अब यो अचार झान्नको लागि म रेडी गर्छु। अब यसमा मैले नुन राखेकी छैन, नुनलाई पनि राखिदिन्छु। आफ्नो आवश्यकता अनुसार नुन राख्न सकिन्छ। मैले यहाँ 1.5 चम्चा नुनलाई राखेँ। यसमा मैले चिल्ली फ्लेक्सलाई पनि राखेँ। कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्न सकिन्छ। अब अचार झान्नको लागि मैले यहाँ 2 चम्चा तोरीको तेललाई राखेँ। तोरीको तेलले झान्दा एकदमै मिठो हुन्छ अचारमा है त, मिठो फ्लेभर आउँछ। तेल पनि तातिसकेको छ। अब म यसमा 1 चम्चा यो मेथी दानालाई फुराइदिन्छु। अब मेथीको दाना यत्तिको भइसकेको छ। मैले ग्यासको फ्लेमलाई अफ गरिसकेँ। यसमा म 1 चम्चा बेसारलाई राखिदिन्छु। अब यहाँ म अचारलाई झानिदिन्छु। यहाँ अमिलोको लागि मैले यो आधा कागतीलाई निचोरेर राख्दैछु। हजुरहरूसँग कालो अमिलो चुक छ भने त्यो पनि राख्न सक्नुहुन्छ। अब म यो अचारलाई राम्रोसँग मिक्स गर्छु। यसरी बनाएको काँक्रा, आलु, प्याजको अचार एकदमै मिठो हुन्छ। यहाँ मैले अचार पनि मिक्स गरिसकेँ। अब म दरको सबै थाली सेट गर्नतिर लाग्छु। अब यहाँ मैले दर थाली सेट रेडी गरिसकेकी छु, सबै खाना बनाइसकेकी छु। यो खाना बनाउन मलाई ठ्याक्कै 3 घन्टा लाग्यो है साथीहरू। अब म यहाँ पुलाउलाई पनि राख्दैछु। अब यो दर खानालाई रेडी भइसक्यो। मैले यहाँ पकाउँदा पनि देखिसक्नु भएको छ, यो कुखुराको मासु अनि यहाँ पनिर र मटर अनि यता आलु, काँक्रा अनि प्याजको अचार, यहाँ दहीको सलाद, यहाँ मैले खिर पनि बनाएकी छु। खिरको रेसिपी मैले पहिले नै राखिसके भएर हजुरलाई देखाइन खिर पकाएको। यहाँ अब यो पुलाउ भइहाल्यो। यहाँ चाहिँ यो दाल, मस्याङको दाल, यहाँ रायोको साग अनि भिन्डी छ है साथीहरू। अनि हजुरहरूले पनि यसरी तीजमा दर बनाएर खान सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू सबैजनालाई।